त्यसलाई।
हजुर,
र पहिला हामीले भन्ने गरेको सितामाई त्यो नै हो।
जुन त्यो छत्री त्यो राखेको छ, छत राखेको छ त्यो नै।
पहिलादेखि नाम चलेको सितामाई।
बेलसरको मध्यवर्ती सामुदायिक वन उपभोग हामी पटेनीमा छौँ। यता आइज न। सीतामाई भनेर लेखेको रहेछ। हेलो हेलो आदरणीय दर्शकबिनहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर सीतामाईको पुरा अवलोकन गर्दैछौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले म एउटा छोरी छ, हाम्रो दुईवटा भाइ छ, उनीहरूसँग चाहिँ पुरा सीतामाई घुम्न आइरहेको छौँ। अहिले चाहिँ फाइनली हामी सीतामाईभित्र पसिसकेका छौँ र तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ रमाइलो रमाइलो पुरा होइन। His my ब्रदर पुरा झिल्के बाह्र छ, यहाँ सालको रुखहरू छ, टक्क लगाएर यहाँ अब मन्दिर बन्दै गरेको रहेछ होइन।
सीतामढी जाँदैछौँ।
जुनेली रातै रातैमा। यो चाहिँ मेरो कान्छा भाइ, ल जा जा जा, टक्क लगाएर सिज my daughter high भन। अब हामी चाहिँ सीतामाईको मन्दिर हो, यो चाहिँ बन्दै गरेको रहेछ, टक्क दामी छ अवस्थित। यहाँ पिकनिक स्पट पनि रहेछ, हामी हेर्न सक्छौँ। र यो के छ यहाँ, यहाँ बन्दैछ यो पुरा I don't know what is this, तर जे छ एकदम अद्भुत छ, दामी छ, सबै ठाउँमा पूजा है यहाँ। र हामी यहाँ देख्न सक्छौँ, यहाँ बस्नको लागि, पिकनिकको लागि बस्नको लागि राम्रो पनि छ। यहाँ शिवलिङ्ग राखिएको रहेछ। ल हामी चाहिँ अब जान्छौँ राप्ती भ्यू पोइन्ट हेर्न। यहाँ विभिन्न ठाउँहरू पनि रहेछ। So here guys, we are going to this place. यहाँ जाने बाटो, रिभर भ्यू पो एरिया जाने बाटो, ग्रिन भ्यू टावर जाने बाटो। हामी चाहिँ सरर अब यता रिभर भ्यू पोइन्ट जान्छौँ with my daughter. Let's go. विभिन्न मान्छेहरू पनि घुम्न आउने रहेछ है। यसो टोयलेटको लागि पनि व्यवस्था राखेको रहेछ। I don't यो काम गर्छ कि गर्दैन, तर
टोइलेटको ढोका खुल्ला।
टोयलेटको ढोका बन्द छ। यहाँ काठहरूको पुरा अनेकौँ आकृतिहरू बनाएर राखेको छ। यहाँ लभ पोइन्ट भनेर टुरिस्ट एट्र्याक्सनको लागि। र वाउ, ओ पारी हेर्नुहोस् त दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
गोही हेर्नु न, त्यहाँ पारी बसिरहनु भएको।
भनेको उहाँ हेर्नु त, गोही बसिरहनु भएको छ अरे छोरीले भनेको। यो यहाँ जरायो चरिरहेको छ। ल हेर्नु, गोही उहाँ बसिरहनु भएको छ उहाँ।
ऊ यता पारिपट्टि नि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रहेछ।
ल हेर, ल हेर, यता यता हेर्नुहोस्, जङ्गल सफारी किन जानु पर्यो, यहीँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल पुरा दृश्य चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ राप्ती नदी हो तपाईँको, सरर बगिरहेको छ आफ्नै दिशामा।
त्यसलाई के हो त्यो बाख्रा जसरी
जरायो
त्यो गोहीले त खान्छ होला है मान्छेले।
खान्छ, सरर कोही छ।
कत्रो ठुल्ठुलो रहेछ।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ राप्ती नदीमा पुरा यहाँ जरायाहरू चरिरहेको छ होइन। हामी कुनै सफारीमा त छैनौँ, तर यहाँ राप्ती नदीमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ वन्यजन्तुहरू आफ्नै दिशामा चाहिँ चरिरहेको छ, हिँडिरहेको छ। मैले सिटी बजाइदिएको थियो, अहिले उनीहरू हिँडिरहेको छ। त्यो गोही होइन त्यो छेउको त?
कत्रो ठुलो। यता हेर्नु न, यतापट्टि झन् ऊ यहाँबाट नजिकैको
भने त्यो त देखेको थियो। आमामा कत्रो ल घाम तापेर बस्यो।
अन्त ठुलो।
राप्ती नदी है गाइज। हामी यही हेर्न आएको यहाँको प्राकृतिक सौन्दर्य। भाइहरू चाहिँ उता गयो, अनि यहाँ यो बस्नको लागि यस्तो यो ठाँटी बनाइदिएको रहेछ है। तर बबाल छ बबाल, यहाँ विभिन्न प्रकारको पनि पाइन्छ, चराचुरुङ्गीहरू पाइन्छ। यो नेसनल पार्कभित्रै पर्छ है। यो चाहिँ ठुलो छ एरिया, ऊ माथि माथिसम्म छ। ल हेर्नु, बवाल छ बवाल।
लास्टै गहिरो होला।
यता हेर त, भोलि युट्युबमा आउँछ तिम्रो भिडियो। सर ल
बिचरा आधा घन्टा जस्तो टोइलेटै बस्यो होला।
बसिरहोस्, तिमीलाई म कहानी सुनाउँछु कि। सो हामी चाहिँ यहाँ यसले पेन्टिङ गर्दै हुनुहुँदो रहेछ दाइले होइन,
हामी उहाँ पारी गइरहेको।
पुरा गोल्डन पुरा यहाँ बनाउँदैछ, यहाँ खतरा बनाउनु भएको रहेछ दाइले यहाँ। खतरै छ, खतरै छ यहाँ चाहिँ, खतरै छ,
उहाँ पारी गइरहेको हामी।
खतरै छ दाइको।
भने यस्तै यस्तै छ यहाँको यो ठाउँ रमाइलो छ, हेर्नुहोस् है।
हजुर ए हजुर। यो ठाउँलाई चाहिँ खास यो सीतामाई भन्नु कारण यो सीतामाईको मूल प्रतिमा चाहिँ कहाँनिर छ? यसको जुन तल्लोपट्टि हो कि अहिले बनाउँदै गरेको यो मन्दिर चाहिँ यसमा?
यस्तो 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 त्यो मन्दिर जुन देख्नुभयो नि, त्यो मन्दिरभन्दा पछाडि जुन अहिले सीतामाई भनेर चिनिन्छ त्यसलाई, र पहिला हामीले भन्ने गरेको सीतामाई त्यो नै हो।
हजुर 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 हजुर। जुन त्यो छत्री त्यो राखेको छ, छत राखेको छ त्यो नै।
पहिलादेखि नाम चलेको सीतामाई त्यही नै हो।
हजुर
र त बिस्तारै त्यो भनेको आजभन्दा सयौँ वर्षको इतिहास हो।
हजुर हजुर अँ
त्यो कति भयो ठ्याक्कै भन्न सकिँदैन, सयौँ वर्षभन्दा पहिलाको हो। र अहिले बिस्तारै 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 अवलोकन गर्दै आउँदा बुझ्दै आउँदाखेरि आदिवासी जनजाति थारूहरूले त्यो सीतामाई नभइकन यो सीतामाई हो भन्ने चाहिँ प्रमाण प्रुफ गरेर त्यसलाई हामीले सीतामाई नै छोड्यौँ, सीतामाईकै रूप दिएर राखेका छौँ।
हजुर हजुर अँ हजुर हजुर
त्यसलाई कुनै मन्दिर हामीले केही बनाउँदैनौँ, सीतामाई नै रूपमा दियौँ। र त्यो अब सीतामाई भइसकेपछि अब सीतामाई पनि चाहिन्छ।
हजुर
पहिला त यो सबले सीतामाई सीतामाई भन्दै आएको ठाउँ अब सीतामाई भएर हामीले यिनलाई सीतामाई बनाएको छौँ अहिले।
अँ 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 अच्छा अच्छा अच्छा
जुन यता भएको सीतामाई भयो, उता भएको सीतामाई,
अच्छा। जुन पुरानो प्रतिमा छ उसलाई त्यही ठाउँमा छोडिदिन्छ, नयाँ प्रतिमा चाहिँ हाम्रो यो मन्दिरभित्र चाहिँ हामी अवस्थित यतै गर्छौँ।
यो सीतामाई बनायौँ हामीले। हजुर, हस् हस्।
हजुर हस्, धन्यवाद है दाजु। ल धन्यवाद उहाँहरूलाई। हामीले यहाँको मूल अवलोकन दृश्य नै हामीले बुझिसकेका छौँ र यहाँ पर्यटकको लागि धेरै ठाउँहरू चाहिँ अवलोकनको लागि धेरै ठाउँहरू बनाइएको छ। तपाईँहरू पनि एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ। सीतामाईको यो जङ्गलभित्र धेरै कुराहरू छन्, प्राकृतिक कुराहरू छ, जुन वन्यजन्तु पशु पन्छीदेखि लिएर विभिन्न चराचुरुङ्गीदेखि लिएर यहाँ बस्नको लागि अनेकौँ ठाउँहरू, अनि त्यसपछि अनि यहाँको नयाँ नयाँ ठाउँहरू छ।
होइन होला है।
यहाँ छोरी डराएर बारे रातै रातैमा हामी चाहिँ सेल्फी हान्दैछौँ यहाँ टक्क भाइहरूसँग चाहिँ।
आउनु यता पहिला।
टिकटकमा हाल्नु पऱ्यो मैले एउटा भिडियो सब एउटा हालेको
ल त यता, अब यता हेर्नु त, यता यता हेर्नु न, यता हेर्नु।
हाँसेन बरु खाइ खाइ
संसारको सबै कुराहरू भन्दा एकदम भिन्न यो ठाउँ होइन, एकदम शान्त, एकदम प्रकृतिले मन पराएको यो दृश्य पछाडि हेर्न सक्नुहुन्छ।
यता जस्तो देख्नु। अँ यस।
राप्तीको यो काखमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ चराचुरुङ्गीहरू रम्दै गरेको होइन, पछाडिको यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ।
पछाडि पनि देखाउनु, उता पछाडि पनि। अँ
तपाईँहरू पनि यो ठाउँमा आएर पक्कै पनि भिजिट गर्नु होला एकचोटि।
कस्तो मजासँग खेलिरहेको हुन्छ, गैँडा पुरै आएको हुन्छ यता।
गैँडा आउँछ है यता।
बिहानभरि यहीँ थियो गैँडा, यहाँ आनन्द बसिरहेको हुन्छ।
हजुर
पारी ऊ गइरा ऊ पारी
त्यहाँको उता पनि गैँडा छ,
देख्नु भयो नि तपाईँले? ऊ पारी
पारी छैन नानी, यहाँ छ
लुगाको
अहिले कहाँ पुगेको छ? त्यहीँ थियो भर्खरै।
ऊ पारी
मयुर।
ए अँ मयुर मयुर।
खोइ
ऊ त्यहाँ।
15-20 वटा गइ निक्लिरहेको हुन्छ।
गयो त खासै फरक पर्दैन। बाघ हेर्नु पनि मजा आउँछ।
बाघ त तिमी देख्न पाइँदैन बाबु, त देख्न पनि नपरोस् बाघ त।
यहाँको बाघ देख्नु भनेको दुर्दशा हो।
बाघ देख्ने बित्तिकै ज्यानको भनौँ, यहाँ यसरी देखियो भने त ज्यान गएन भनौँ न। अकाशमा कहीँ यसो देखियो भने त आक्रमण गरिहाल्छ, अब केही लाग्दै लाग्दैन, हात बुहारै पाइँदैन कि बाघ भनेको त देख्नै नपरोस् भन्छु म त।
सक्यो। उग्र हो।
त्यो बाघ देख्नु त उग्रै भइहाल्छ।
ल जेन्जी टोली मुभ, अब बोटिङ साइडतिर जाउँ।
बोटिङ छ दाइ?
छ
कत्रो यसमा हो कि उतापट्टि खोलामा हो?
होइन, आगो उतापट्टि ताल छ, ठुलो ताल छ।
ए त्यही भित्रै मात्रै हो। ल हिँड्नु जाऊँ जाऊँ।
ल जाउँ, हामीसँग टाइम पनि छ, फेरि फेरि भेट्न पाऊँ।
फेरि आउनु होला, फेरि आउनु होला।
हजुरको शुभ नाम के भयो सर?
मेरो शुभ नाम मेरो शिव खनाल, म यो सामुदायिक बेलसर मध्य सामुदायिक वनको उपाध्यक्ष हो।
हजुर ए हस्, धन्यवाद। ल हजुरले धेरै कुराहरू जानकारी दिनुभयो है।
हस् हस्।
ल धन्यवाद उहाँलाई पनि। हामी चाहिँ जाँदैछौँ अब नेक्स्ट एरिया, जहाँ चाहिँ हामी चाहिँ बोटिङ गर्छौँ अनि त्यहाँनिर पनि हामी नयाँ कुराहरू बुझ्ने कोसिस गर्छौँ, हेर्ने कोसिस गर्छौँ है। सो यो गाइज आज चाहिँ हामी चारजना चाहिँ आएको छौँ।
आऊ छोरी, तिमीलाई फोटो खिच्ने भएन, कोही फोटो खिच्दैन,
म खिच्दिनँ, आउँदैन।
आफ्नै खिच्ने नि त। ल अब जिप सफारी हुँदैछ छिट्टै भन्ने कुराहरू भनिसक्नु भएको छ उहाँले चाहिँ। सो हामी छिट्टै नै यहाँ यो ठाउँको गुड न्युज सुन्न पाऊँ है, त्यो नै कुरो हो। मायरे है, उतापट्टि रहनुभएको माता चाहिँ हाम्रो सीता मायरे। वेल गाइज, हामी एकचोटि पनि फेरि भिजिट गर्न जान्छौँ त्यो ठाउँ चाहिँ है। त्यसपछि अनि भनेको चाहिँ हामी बोटिङको लागि उता जान्छौँ। तपाईँहरूलाई म देखाउने छु यो एरियाको सबभन्दा राम्रो ठाउँ सितामाई एरिया। के छ त, चितवन घुम्ने हो तर चितवन बजार घुम्ने होइन क्या, चितवनभित्रको यो हरियाली अनि यो भित्रको सौन्दर्य प्रकृतिसँग रमाउन चाहने मान्छेहरू चाहिँ चितवन आउनु होला भन्ने चाहिँ म एकदम विनम्र आग्रह गर्न चाहन्छु। सो here guys, यो अग्निस्थल हो, यो चाहिँ यो सीतामाई भनिसक्नु भएको छ उहाँले चाहिँ, सीतामाई जय परमेश्वरी। र यहाँ हेर्नुहोस् पुरै यो हरियाली छ यहाँ। पिकनिकको लागि पनि एकदम राम्रो ठाउँ, सुन्दर, शान्त, सुशील र पक्कै पनि हाम्रो यो देश भगवान्ले रचेको देश। सो here guys, हाम्रो भाइहरूको गफ सुनौँ, यहाँ छोरीको गफ सुनौँ। कस्तो लागेको छ तिमीलाई आज भ्रमण भन त? ल हाँसिदिरह भने यार, कस्तो लागेको छ आजको भ्रमण मेरो भाइहरू?
ल है, हामीलाई चाहिँ एकदम रमाइलो, एकदम एकदम रमाइलो छ यो ठाउँ। जस्तै एकचोटि सबैले भिजिट गरिदिनु होला होइन, स्वर्गै हो।
स्वर्गै हो।
उतापट्टि ए 20-30 वटा गयो आउँछ भनेर
भनेको थिएन, आउँछ भन्दा कस्तो आउँछ भनेको
आउँछ।
गफ पनि कुन तरिकाले दिएको के?
त्यो व्याकरण फेरि बिग्रेकै अन्त।
ल हाम्रो यो मठ, हाम्रो सीतामाईको मठ, यहाँ भिडियो बनाइदिनु, म ठोक्छु,
नेपाली भएर अब नेपाली व्याकरण बिगारेपछि सकियो नि।
धर्म पनि छ यहाँ फेरि। सिनेमेटिक हो।
मन
मनोकामना पुरा गरिदियो है माता।
ल छोरी पालो। दाजुभाइ ढोक्सी मन गरेर ढोक्नु पऱ्यो।
उहाँ चाहिँ हाम्रो सीतामाई। ल परमेश्वर विश्वासी बाबा भन्ने आशीर्वाद दिनु, विजय बाबा भन्ने आशीर्वाद दिनु है माता।
ल
ए गयौँ, हजुरलाई भेटेर खुसी लाग्यो, सदैव आशीर्वाद वर्षाइराख्नुहोस्। ल हामी चाहिँ अब बोटिङ एरियामा चाहिँ जाँदैछौँ, जहाँ चाहिँ हामी बोटिङ गर्छौँ। त्यहाँको मनोरम दृश्य जुन ताल छ भनिएको छ, त्यो ताल पनि हेर्छौँ हामी। सो गाइज, ल सरर लाएर यहाँ के लेखेको छ यो पनि हेरौँ त हामी होइन। यो सीतामाई जाने बाटो भनेर लेखेको छ। अब हामी बोटिङ गर्ने बाटो भनेर चाहिँ ल यहाँ मेन विशेष वेलकमको बेलामा चाहिँ हजुरहरूले ठाउँ चाहिँ यो हो के, रुखको जराहरू जुन यहाँ विभिन्न तरिकाले चाहिँ टक्क टक्क यहाँ आकृतिहरू बनाइएको छ सरर होइन। यो हो छ। यहाँ हेर्नुहोस् बोटिङ जाने बाटो भनेर चाहिँ भाइले देखाउँदैछ। मिल्दैन, युट्युबमा आउँछ, काट्न मिल्दैन। सो यहाँलाई बाँसको रुखहरू, विभिन्न कटहरको रुख, सालको रुख, बडरको रुखहरू, विभिन्न घाँसे रुखहरू, भुइँ सबै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ मेन स्पेसल्ली हामीले यहाँ हेर्ने भनेको चाहिँ यो आकृति हो, जुन चाहिँ तपाईँहरूले यहाँ आएर पनि यो आकृति हेर्न सक्नुहुन्न, देख्नु भएन, बुझ्नु भएन भने चाहिँ त्यो तपाईँलाई एकदम गाह्रो हुनेछ है। यो भनेको चाहिँ उही परापूर्व कालमा चाहिँ यहाँ गोरुहरू राखिन्थ्यो, किसानहरू थिए, खेतीपाती गर्ने थिए। र यता यो जुन ओखल राखिएको छ यो धानहरू कुट्ने हो यो चाहिँ है। यता यहाँनिर आगिनाको छेउ हो यो, यतापट्टि यो ढेकी राखिएको छ। मतलब यो भनेको चाहिँ खेती किसानीमा चाहिँ यहाँ आजभन्दा सयौँ वर्ष हजारौँ वर्ष अगाडि चाहिँ यहाँ मान्छेहरू चाहिँ खेती किसानी गर्थे, किसानीमा चाहिँ रमाएका थिए भन्ने कुराहरू चाहिँ प्रमाणित गरेको छ यहाँको आकृतिले। हामीले साथीहरू ल एउटा भिडियो तारे तारे काली गुरु हो यसरी चाहिँ
एउटाको सिँगै भाँचेछ है केटा, सिँगै भाँचेछ कि सिङ भाँचेछ है एउटाको।
सिङ अस्ति त्यो तिखे गुरुसँग
धीरज एकचोटि फेरि गर। ओइ धीरज, फेरि गर्न भिडियो गर्नु यहाँ।
अस्ति तिखे गुरुसँग चाहिँ जोडेर के यो काले काले ल यसरी चाहिँ गोरु
अँ।
तारे तारे काली गुरु हो यसरी चाहिँ
एउटाको सिँगै भाँचेछ है केटा, सिँगै भाँचिसक्यो है, सिङ भाँचेछ है एउटाको।
सिङ अस्ति त्यो तिखे गुरुसँग अस्ति कालमा चाहिँ यहाँ गोरुहरू राखिन्थ्यो, किसानहरू थिए, खेतीपाती गर्ने थिए।
केटा बब्बा सेट
र यता यो जुन ओखल राखिएको छ यो धाराको पनि हो यो चाहिँ है।
पुरानो है केटा, पुरानो गाउँको है।
Thank you so much मेरो छोरीलाई, thank you so much मेरो भाइहरूलाई। अब जान्छौँ, बाटो चाहिँ यस्तो छ, बोटिङ गर्ने यता हो, अहिले त त्यही बाटो आएको।
बोटिङ कता?
सो हामी यहाँ घुम्न जाँदैछौँ। है आइज है, जङ्गल दामी छ यहाँ। ब्रिज, यो ब्रिज चाहिँ दामी रहेछ यहाँ। यो ब्रिजको बाटो चाहिँ जान्छौँ हामी। हजुर, ए तल झर्न पर्ने हो। ल फर्क्यौँ उसो भए, हामी फर्क्यौँ। चाहिँ बिस्तारै बिस्तारै यो भत्किनु लागेको पुल चाहिँ। हाम्रो छोरीहरू आउँदैछ टक्क लाएर।
हामी यता सीतामढीतिर। होइन, हामी ट्याक्सी रिजर्भ गरेर, ट्याक्सी पठो गरेर आउँ त। कहाँ र? र ए के
आजभन्दा दशक, एक दशक 20 दुई दशक अगाडि चाहिँ हाम्रो गाउँमा सजिलै पाइने यो फुल अहिले यहाँ भेटियो होइन। खुसी लाग्यो यो फुलसँग भेटेर। सन्चै छस् फुल लाइज है। तिमीहरूको पातमा नि रोग लागेछ, हेर्नेले राम्रोसँग हेर्दैन होला। र हामी चाहिँ अहिले दर्शकबिन चाहिँ जाँदैछौँ। यहाँको भुइँघाँसहरू, यहाँको यो समीको रुख, यो गुम्बा, यो मन्दिर, यहाँको प्राकृतिक सौन्दर्यहरू चाहिँ सब निहाल्ने कोसिस गरिरहेका छौँ। अब हामी चाहिँ यहाँको मन्दिरहरू देखाउँछौँ हजुरहरूलाई। ल बोटिङ गर्ने नानी यताबाट रे, this side यहाँ छ मन्दिर। के को मन्दिर हो त I don't know. नमो नमः नमो परमेश्वरी रक्षा गर, नमो धियो नमो नमः। यो चाहिँ धाराहरू राखेको छ, सायद यो मेन पिकनिक स्थल हुनुपर्छ है। मन्दिर राखेको रहेछ। शौचालय शौच गर्नको लागि राखिएको रहेछ। र बेसिकल्ली हामी चाहिँ अब बोटिङको लागि जाँदैछौँ। Now we are going with my daughters. ल केही भन्नु नि त नि।
फेरि त त्यो भिटलिया।
छोरी, मेरो छोरी भुइँडली भए पनि सबै कुरामा अग्ली चाहिँ। She is capable in everything guys होइन। आमा डल्ली भएर हो कि छोरी डल्ली भएको। ल हामी चाहिँ फाइनल्ली बोटिङ गर्ने ठाउँ आइपुग्यौँ र यहाँ तपाईँहरूलाई थोरै दृश्य देखाउँछु म। त्यो चाहिँ बोटिङ गर्ने ठाउँ है। आएर हामी के यो ठाउँलाई के भन्छ र दाजु?
गङ्गानगर, सीतामाई गङ्गानगर भन्छ।
सीतामाई गङ्गानगरको यो पोखरीमा चाहिँ हामी आज बोटिङ गर्दैछौँ।
त्यो बोट दिएर नहाल्न त उता पानीतिर गयो। घर घर पऱ्यो बोट मात्रै यार।
गङ्गा।
भिडियो त बनाउन त छोडी छोडी यार,
डेड डेड भयो त मान्छे। उता सानो बिउ निक्ल्यो रहेछ।
भिडियो नै गरेन रहेछ यार। ल सर र हामी यहाँ देख्न सक्नुहुन्छ। र गाइज हामी चाहिँ अहिले दाइको नाम के हो?
साजन बोटे।
साजन बोटे। हाम्रो दाजुले चाहिँ सहयोग गरिरहनु भएको छ बोटिङको लागि चाहिँ। ल ल ल आइज आइज, ल बस, माफी मुस्किल मुस्किल। ल सर र ल अर्को भाइ गइसकेको छ, त्यसपछि अनि हाम्रो छोरी जान्छ यहाँ।
मान्छेले फोटो मिठो हाल्छ धेरै लामो हाल्दा।
होइन युट्युबमा भनेको 20 मिनटभन्दा बढीको भिडियो बनायो भने चाहिँ हुन्छ क्या, त्यो 5 मिनटको त अझ हनी पातले पनि बनाउँछ।
तपाईँ चलाइराख्नु न, म बनाइहाल्छु नि। चेन्ज चेन्ज भन्नु
मन जानु पऱ्यो एउटा फोटो खिच्न।
मिल्दैन अब
मिल्छ
मिल्छ।
लडाङ पडाङ त हुन्न नि।
दुख्छ अनि। आइए त।
हामी चाहिँ अम्ब्रेला स्ट्रिटमा छौँ अहिले। पुरै यहाँ छातै छातोले डेकोरेट गरेको रहेछ। अमेजिङ गाइज, दामी छ, दामी दामी दामी। यहाँ पानीको झर्ना पनि रहेछ गाइज होइन, यता अम्ब्रेला स्ट्रिट उता देखाउनु। अनि त्यही भएर तपाईँहरू यो अम्ब्रेला स्ट्रिट, पटेनीको अम्ब्रेला स्ट्रिटमा पनि घुम्न आउन सक्नुहुन्छ। यहाँ थारूहरूको पुरा कल्चरल ड्रेसहरू छ ट्याक्क लाएर, र यहाँ पानीको झर्ना, मिनी झर्ना रहेछ पुरा होइन। I love Pateni भनेर चाहिँ राखेको रहेछ। भयो ल। हामी चाहिँ गुड मर्निङ, हामी चाहिँ अहिले पटेनी एरियामा छौँ। पटेनी अम्ब्रेला स्ट्रिटमा झर्नाहरू छ। यता यो Chitwan national park umbrella street Pateni भनेर लेखिएको छ। चितवन नेसनल पार्कको ब्याकग्राउन्ड हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले लाइभ इन्जोय गर्दैछौँ पटेनीको यो अम्ब्रेला स्ट्रिटमा। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ झिलमिल भइसकेको छ। चाहना बन्दैछु तिम्रो त्यो मायाको, जिन्दगी जिउँदैछु बिन्दास यो लाइफमा। ओहो सर, ओहो